हामी सबैलाई चाहिँ टाइफाइडको बारेमा जानकारी छ। के हामीलाई चाहिँ स्क्रब टाइफसको बारेमा जानकारी छ? के स्क्रब टाइफसको बारेमा जानकारी उति नै इम्पोर्टेन्ट छ टाइफाइड जस्तै हो? किनभने यदि हामीले चाहिँ स्क्रब टाइफसलाई समयमा उपचार गरेनौँ भने यो पछि गएर चाहिँ धेरै नै जटिल कम्प्लिकेसनहरू चाहिँ गराउन सक्छ। जस्तै तपाईको चाहिँ फोक्सो पुरै बिगाडेर चाहिँ बिगार्ने समस्या, फोक्सोमा पानीहरू जम्ने, मुटुको समस्याहरू गराउने र अरू ठुलो मेजर कम्प्लिकेसनहरू चाहिँ गराउने सम्भावनाहरू हुन्छ। मैले चाहिँ अहिलेसम्म धेरै बिरामीहरू हेरेको छु जुनमा कि धेरै कम्प्लिकेसनहरू लिएर आउनु भएको हुन्छ। धेरै जसोलाई ज्वरो आउँदाखेरि घरमै पारासिटामोलहरू खाइराख्ने, लामो समयसम्म पारासिटामोल खाइराख्ने र समयमा डक्टरकोमा नगएपछि कम्प्लिकेसन बढेपछि हस्पिटल आउनुहुन्छ। त्यसैले चाहिँ आज म चाहिँ स्क्रब टाइफसको बारेमा चाहिँ विशेष गरी चाहिँ जानकारी लिएर आएको छु। स्क्रब टाइफस केले गर्दा हुन्छ भने जस्तै स्क्रब टाइफस तपाईँको चाहिँ यो इन्ट्रासेलुलर पारासाइट यो अल्फा प्रोटियोब्याक्टेरियम रिकेट्सिया फ्यामिलीको मा पर्ने जीवाणुहरूबाट चाहिँ हुने गर्छ, यो गर्ने गर्छ। तर यो खास गरी सबभन्दा पहिला कुन एरिया, कुन ठाउँमा चाहिँ पाउने गर्छ भने जस्तै तपाईँको जस्तै यो जङ्गलहरू भयो, फरेस्ट एरियाहरूमा जहाँ घाँसहरू ठुलो ठुलोहरू छ त्यहाँ चाहिँ यो जीवाणु चाहिँ पाइन्छ र यो खास गरी त्यो एरियाको पपुलेसन मानिसहरू जनसङ्ख्याहरूमा चाहिँ देखिने गर्छ। यदि स्क्रब टाइफस भयो भने यो सुरुमा चाहिँ जापानमा यो 1930मा चाहिँ देखा परेको थियो फर्स्टमा। त्यसपछि चाहिँ यो जापान हुँदै अरू अरू ठाउँ एरियाहरूमा चाहिँ देख्न सुरु भयो। यो स्क्रब टाइफस धेरै नै डेन्जर हुन्छ, किनभने यसमा हामीले चाहिँ छुट्याउन चाहिँ गाह्रै हुन्छ अरू अरू जस्तै, किनभने सबैमा चाहिँ ज्वरो आउने, हाई ग्रेड ज्वरो आउने, टाउको दुख्ने, कसै कसैलाई चाहिँ हात खुट्टाहरू दुख्ने, कमजोरी जस्तो महसुस हुने। तर के छ भने अरूहरूसँग चाहिँ हामीले छुट्याउनको लागि के छ भने बडीमा चाहिँ तपाईँको शरीरमा चाहिँ एउटा स्क्याब लाइक लिजन देखिन्छ। लिजन भनेको के हो, स्किनमा चाहिँ एउटा कालो जस्तो धाबा जस्तो देखिन्छ, जसलाई हामी स्चर भन्छौँ, जुन कि पेनफुल हुन्छ र चिगर लाइक माइटले चाहिँ त्यो बाइट गर्दाखेरि चाहिँ जहाँ टोक्दाखेरि त्यहाँ चाहिँ त्यस्तो हुन्छ। यो कालो धाबा यदि कसैको शरीरमा यदि कालो धाबा देखिरहेको छ र यो फोटोमा देखाए जस्तै यदि देखिरहेको छ भने यो स्क्रब टाइफस हुन सक्छ। यसको लागि चाहिँ हामी तुरन्तै डक्टरकोमा जानुपर्छ। डक्टरले चाहिँ तपाईँको चाहिँ केही जाँचहरू गर्नुहुन्छ र जाँचहरू गरिसकेपछि त्यो जसै यदि स्क्रब टाइफस पोजिटिभ देखेपछि त्यो अनुसार चाहिँ एन्टिबायोटिकहरू चाहिँ सुरु गर्नुहुन्छ र गर्नुहुन्छ। अब स्क्रब टाइफसबाट बच्नको लागि हामीले के के अपनाउन सकिन्छ भने जस्तै कि लुगाहरू चाहिँ प्रोपरली लगाउनु पर्यो, हर सरसफाइहरूमा ध्यान राख्नुपर्छ। यदि ज्वरोहरू आएको छ भने 2 दिनसम्म 3 दिनसम्म यदि हामी पारासिटामोल खाँदैछौँ, निको भइरहेको छैन भने हामीले चाहिँ छिट्टै चाहिँ डक्टरको सल्लाह सुझाव लिनुपर्छ र समयमै चाहिँ उपचार गर्नुपर्छ। नभए पछि गएर चाहिँ ठुलै कम्प्लिकेसनहरू हुनसक्छ, इभन चाहिँ ज्यान जाने पनि जोखिमहरू चाहिँ आउन सक्छ। किन मैले चाहिँ हेरेको केसहरूमा चाहिँ धेरै केसहरू चाहिँ मोर्टालिटी पनि भएको छ र धेरैजनाले चाहिँ अलि समयमै आउँदाखेरि चाहिँ राम्रो पनि भएर गएको छ। धन्यवाद।